विदेशीहरूले हामी नेपालीहरूलाई खानै नपाएर यी नेपालीहरू यहाँ हाम्रो देशमा आएका हुन् भनेर सोच्दा रहेछन् साथीहरू। विदेशीहरूले हामी नेपालीहरूलाई हेर्ने दृष्टि एउटा त्यस्तो किसिमको हुँदो रहेछ र हामी त्यसरी हेपिएका हुँदो रहेछौँ विदेशमा। र यिनीहरूको हरेक गाली गलौज र त्यो भनाइहरू हामीहरूले सहनुपर्छ, हामी बाध्य भएर सहनुपर्छ है। आजको भिडियोको टपिक एक छ। सम्पूर्ण साथीहरूलाई नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, आजको भिडियो एकदमै महत्त्वपूर्ण छ है। भिडियो अन्तिमसम्म हेर्नुहोला र पक्कै पनि यस्ता किसिमका हेपा प्रविधिहरू चाहिँ विदेशीबाट तपाईँहरूले पनि सहनुभएको होला, तपाईँहरूले पनि सुन्नुभएको होला र हामी धेरैले सुनेका छौँ र हामीले पनि त्यस्ता कुराहरू सहेका छौँ। यहाँ हामी विदेशतिर आइसकेपछि जुनसुकै देशमा हामीहरू जाऊँ, साउदी, दुबई, कतार, मलेसिया, ठुलो देश या सानो देशमा यी नेपालीहरू खान नपाएर चाहिँ हाम्रो देशमा आएका हुन् भनेर चाहिँ यिनीहरू खुलेआम हामीहरूलाई भन्ने गर्छन्, आरोप लाउँछन्। साथीहरू, एउटा कुरा भन्नुहोस् त, हामी नेपालीहरू चाहिँ विदेशमा खान नपाएर आएको हो त? हाम्रो देश नेपाल त्यस्तो एउटा खाडी मुलुक, मरुभूमि, बालुवै बालुवा भएको मरुभूमि हो त? होइन नि त। हामी नेपाली खान नपाएर चाहिँ हामी यिनीहरूको देशमा आएको होइन नि। हामी नेपाली रोजगार नपाएर चाहिँ यिनीहरूको देशमा आएको हो, अथवा यिनीहरू पैसा नपाएर, रोजगार नपाएर हाम्रो देशमा आएका हुन् भन्न सक्छ। किन भन्दाखेरि हामी कृषि प्रधान देशमा छौँ। हाम्रो नेपालको माटोले राम्रो तरिकाले, आधुनिक तरिकाले मिहिनेत गरेर नेपालमा चाहिँ हामीले खेती किसानी गऱ्यौँ भने चाहिँ 3 करोड जनता होइन, हाम्रो नेपालको माटाले चाहिँ 6 करोड जनसङ्ख्या जनताहरूलाई पाल्न सक्छ कि साथीहरू, हो कि होइन ल भन्नु त? हिमाल अथवा पहाड तराई सबै ठाउँ उत्पादन छ त हाम्रो नेपालमा अनाज छ कि छैन? हिजो हाम्रा बाबुबाजेहरूले चाहिँ जोतेर ठुलो परिवार पालेको त्यो माटोलाई हामी छोरा नातिहरूले के गरेका छौँ, अहिले चाहिँ बाँझै राखेर चाहिँ हामी रोजगारीको लागि यहाँ आएका छौँ कि। यो अहिलेको जमानामा अत्याधिक मात्रामा पैसाको आवश्यकता परेको कारणले गर्दाखेरि पढाइ लेखाइमा होइन, परिवार हरेकमा चाहिँ पैसाको आवश्यक अति हुने भएको कारणले हामी त्यो जग्गालाई हिजो बाबुबाजेहरूले चाहिँ ठुलो परिवार 12, 13, 14, 15वटा परिवार भएको होइन, त्यो परिवारलाई त्यो पालेको त्यो माटोलाई चाहिँ हामीले अहिले के गरेर त्यसलाई बाँझै छोडेर त्यहाँ जङ्गल उम्रिरहेछ। हामीहरू चाहिँ अर्काको देशमा यहाँ चाहिँ एउटा रोजगारीको लागि आइराखेका छौँ। अनि हामी खान नपाएर आएको हो त? म के भन्न चाहन्छु, तपाईँहरू के भन्नुहुन्छ साथीहरू? म के भन्छु भन्दाखेरि हाम्रो नेपालमा नि कसैसँग थोरै जग्गा होला, कसैसँग धेरै जग्गा होला, तर बिघा बिघा जग्गा भएका जग्गाका धनीहरू छन् कि हाम्रो नेपालमा। यदि हामीहरूसँग कसैसँग चाहिँ 6 महिना पुग्ने मात्रै जमिन छ, 6 महिना पुग्दैन, 6 महिना चाहिँ बाहिरैबाट ल्याएर खानुपर्छ भने तापनि हामीहरू यदि यी कुनै पनि देश, इन्डिया, कुनै पनि विदेशहरूमा हामीहरूलाई चाहिँ हामी गएनौँ, सबै देशका नाकाहरू बन्द भयो भने पनि हामी ती बिघा बिघा जग्गा भएका साहुको हलारी काम के ट्र्याक्टर जोतेर भए पनि हामी आफ्नो परिवारको र हाम्रो आफ्नो पेट पाल्न सक्छौँ। किन भन्दाखेरि हाम्रो नेपालको माटोमा उत्पादन छ होइन, हाम्रो नेपालले अन्न उत्पादन दिन्छ माटोले। त्यो भएको कारणले नेपालका सुकुम्बासी, कुनै जग्गा जमिन नभएका सुकुम्बासीहरूले पनि ती बिघा बिघा जग्गा भएका धनी ती साहुहरूको चाहिँ हलारी काम, खेताला काम गरेर भए पनि आफ्नो परिवारहरूलाई पाल्न सक्छन् र हामी नेपालीले पाल्न सक्छौँ। त्यसरी पनि कतै नगएर, इन्डिया नगएर पनि नेपालकै माटोले उत्पादन दिन्छ, नेपालको माटोले दिएको अनाजले हामी पालिन्छौँ। हामी खाना नपाएर आएको हो त? होइन नि। अनि यहाँका विदेशीहरूले त के सोध्छन् होइन, यहाँ त मलेसियामा झनै मैले त्यस्तो यहाँका मान्छेहरू आफ्नै जग्गा भएको घर भएको देखेको छैन। सबै कम्पनीहरूले ठेकामा लगेर बनाएका होस्टेलहरू, घरहरू होइन, यहाँको गभर्मेन्टले बनाएको घर होस्टेलहरूमा चाहिँ भाडामा बसेका हुन्छन् र बाहिर अरूको नोकरी गरेका हुन्छन् जीवनभरि। हामी त यहाँ आएको भनेको 2-4 वर्षको लागि हो। 2-4 वर्ष हामीले काम गर्छौँ, गएर नेपालतिर आफ्नो व्यापार बिजनेस अथवा हामीहरूले चाहिँ आफ्नै खेती किसानीको काम गरेर होइन, आत्मनिर्भर के आफ्नो खुट्टामा आफै उभिएर हामी खान सक्छौँ। यही विदेशीहरू त सधैँभरि अर्काको भरमा छन्। यहाँ यो रोजगारी ठुला ठुला साहु दातु तानश्रीहरूले चाहिँ बाहिर विदेशीहरूका कम्पनीहरू सबै बन्द भयो भने त यहाँका त भोकै नाङ्गै छन्, हामीभन्दा पनि भिखारी गरिब छन् के स्थिति हेर्ने भने। किन भन्दाखेरि अनि यिनीहरूले नै हामीहरूलाई यी नेपालीहरू खाना नपाएर हाम्रो देशमा आएका, यहाँ आएर हिरो पल्टिन्छन्, यहाँ आएर चाहिँ हैन ठुला ठुला कुराहरू गर्छन् हाम्रो देशमा आएर भनेर झगडा भइरहन्छ, यस्ता कुराहरू गरिरहन्छ। त्यही भएर हामी नेपालीहरूलाई चाहिँ यिनीहरूले हेप्छन् क्या साथीहरू, हैन। दुःख लागेर आउँछ यस्ता कुराहरू सुन्दाखेरि, हैन, यिनीहरूले यस्तो भन्दाखेरि। किन भन्दाखेरि हामी यदि कुनै नेपालीले अथवा कुनै विदेशीले नेपाली खाना नपाएर आएका हुन् भन्यो भने त्यो हाम्रो नेपाली माटोको अपमान गर्दैछ, हाम्रो नेपाली कृषि प्रधान हैन माटोको चाहिँ अपमान गर्दैछ के। हाम्रो नेपालको माटो गरिब छैन। अनाजको लागि, म अनाजको लागि कुरा गर्दैछु, सरकारको कारणले, नेताको कारणले रोजगारी नपाएर, पैसाको कमी भएर हामी विदेशतिर आए तापनि पेटको लागि नेपालको माटो काफी छ। हामी आफ्नै बाबुबाजेले जोतेको माटोलाई राम्रो मलजल र आधुनिक तरिकाले सिँचाइ हरेक पुर्याएर काम गऱ्यौँ भने हाम्रो परिवार हाम्रै जमिनमाथि पालिन्छ भने अरू बिघा जग्गा धनी छौ त कति छ कति, र त्यति सम्मको क्यापेसिटी भएको हाम्रो नेपालको माटो छ है। हामी चाहिँ आफ्नै घरको अर्ग्यानिक सागसब्जी आफ्नै बारीको खाने, नेपालको सब्जी तरकारीहरू कुहिराखेको छ, इन्डियाको तरकारी युज गरेको छ, नेपालका स्याउ सन्तराहरू नेपालमा कुहिएका छन्, यी इन्डियाको चाहिँ हैन प्रयोग गरेका छ, खाइराखेका छौँ। भनेपछि नेपालमा उत्पादन छैन, हामी खाना नपाएर आएको हो। मलाई त हाँसो उठ्छ। हामी एकदमै साथीहरू पैसाका गरिब भए तापनि, रोजगारीको गरिब भए तापनि हामी नेपालीहरू नि जुन नेपालको माटोमा बसेका छौँ, हामी धनी हौँ के अनाजको लागि। चारै दिशा चारैतिर नाकाबन्दी गर्यो, बाहिरबाट आउने हरेक सामानहरू बन्द गर्यो, हरेक अनाज पानी साग सब्जी बन्द गरे तापनि हामी नेपालीहरूले चाहिँ हाम्रो नेपालकै माटोमा उत्पादन गरेर हामी पालिन सक्छौँ। हामी भोकै कहिले पनि मर्दैनौँ। चारै दिशा चारैतिरका नाका बन्द गर्छ र कुनै पनि देशको रासन पानी नभित्रे पनि हामी नेपालीहरू चाहिँ हाम्रो नेपालकै माटामा पालिन्छौँ र नेपालको माटाले 3 करोड होइन 6 करोड जनता पाल्न सक्ने क्यापेसिटी छ। यदि सरकारले राम्रो व्यवस्था ल्यायो कृषिको लागि, कृषि क्रान्ति राम्रो तरिकाले गर्ने हो भने नि मजाले पालिन्छ। अनि यी विदेशीहरूले यस्तो भन्दाखेरि दुःख लागेर आउँछ साथीहरू। हजुरहरूले पनि कमेन्ट गर्नुहोला, यस्ता किसिमका हेपाट प्रविधि हजुरले पनि सहनुभएको होला जुनसुकै देशमा भए पनि। र आजको भ्लग भिडियो यहीँनिर कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हामी गरिब छैनौँ, आफूलाई गरिब नठानौँ, हामी धनी छौँ, हामी भोकै कहिल्यै मर्दैनौँ हामी नेपाली। किनकि नेपालको माटो आमा हो, दुध दिने आमा जस्तै हो। नेपालको माटोले हामीले उत्पादन दिन्छ। साउदी दुबई कतारका जस्ता ती खाडी मुलुकको बालुवा जहाँ रुख नै छैन, हरियाली नै छैन, हैन, सुक्खाराम छ, मरुभूमि, हामी त्यस्तो देशको नागरिक होइन नि त। कृषि प्रधान हैन, जलस्रोतको धनी, वन जङ्गलको धनी देशको नागरिक हो। तर रोजगारीको कारणले यहाँ आएर आज हामी यस्तो किसिमको हेपाट, यिनीहरूको यस्ता किसिमका वचनहरू सहनु पर्दा साह्रै दुःख लागेर आउँछ साथीहरू। के गर्नु, रोजगारीको लागि आउनुपर्ने बाध्यता छ है। अनि त्यही भएर भेटौँला अर्को भ्लग भिडियोमा। आजको भ्लग भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अल बेल आइकनलाई क्लिक गर्नुभयो भने मैले अपलोड गरेका भिडियोको नोटिफिकेसन पहिला तपाईँको मोबाइलमा आउनेछ र तपाईँहरूले हेर्न पाउनुहुन्छ भन्दै आजको भ्लग भिडियो बिदा हुन्छु। Bye bye.